बालेन शाह 1 अर्ब 25 करोडका टायल कता छन्? जवाब देऊ। कोटमा सुनको लोगो लाउनु पर्ने कारण के? जवाब देऊ। महानगरको पैसामा निजी भ्रमण किन गर्यौ? जवाब देऊ।
काठमाडौँ महानगरपालिका बालेन शाहको नेतृत्वमा चलिरहेको छ। परिवर्तनको भाषण छ, पारदर्शीको दावा छ, तर प्रश्न उठ्दैछ 1 अर्ब 25 करोडको टायल कहाँ गयो? महालेखा परिषदको रिपोर्टले ठुलो गडबडी देखाएको छ। यो केवल प्रशासनिक लापरवाही होइन, सार्वजनिक सम्पत्तिमाथिको दोहन पनि हो। 2079-80मा 1 अर्ब 25 करोड खर्च गरेर 60 किलोमिटर सडकमा रङ्गीन टायल राखियो, तर जुन पुरानो टायल हटाइयो त्यो कता गयो भनेर आजसम्म कसैले पनि भन्न सकेको छैन। सडक डिभिजनले हिसाब माग्यो, महानगर चुप, पटक पटक पत्र पठायो, तर अझैसम्म जवाब आएन। थोरै थोरै टायल बुझाएर प्रचार गर्ने प्रयास गरियो, सबै बुझाइयो भनेर, तर सडक डिभिजनले त्यो स्वीकार गरेन। बालेन शाह, तपाईँ इन्जिनियर हुनुहुन्छ होइन, तपाईँलाई मापदण्ड थाहा छ, तर तपाईँले उल्लङ्घन गर्नुभयो। महालेखा परीक्षक भन्छ सरकारी सम्पत्तिको पुनः प्रयोग, भण्डारण र लिलामीको कुनै नीति छैन। यसको अर्थ के हो? सरकारी टायल गायब भयो, त्यसको कुनै लेखा छैन। कुन नियम बनाएर सम्पत्ति छल्ने मौका दियो? यो भष्ट्रचार होइन भने के हो? र अचम्मको कुरा, मरेको मान्छेले भत्ता पाइरहेको छ। मृतक मान्छेको नाममा सार्वजनिक सुरक्षा भत्ता दिएको छ। 33 लाख भन्दा बढी रुपियाँको भुक्तानी मृतकको नाममा भएको छ। अब अचम्म मान्ने कुरा, मृतक मान्छेहरू भत्ता लिन महानगरपालिका आए या महानगरपालिका नै मृतक मान्छेसँग भत्ता दिन पुग्यो? यो कुरा सोच्नै पर्ने कुरा छ। कानुन भन्छ मृतक लाभग्राहीको नाम हटाउनु पर्छ, तर महानगरपालिकाले हटाएन। यो केवल लापरवाही होइन, सिस्टमको दुरुपयोग पनि हो। म कहिलेकाहीँ सोच्ने गर्छु, काश म पनि काठमाडौँ महानगरपालिकाको सरकारी कर्मचारी भएको भए। कर्मचारीलाई मनपरी भत्ता दिएको छ, कर्मचारीलाई 17 करोडभन्दा बढी प्रोत्साहन भत्ता दिएको छ, त्यो पनि बिना मूल्याङ्कन। कामको मूल्याङ्कन बिना करोडौँको भत्ता दिन पाइन्छ? यो केवल स्रोतको दुरुपयोग होइन, जनताको पैसाको अपमान पनि। बालेन शाह, तपाईँ अब चुप लाएर बस्न पाउनुहुन्न। जनताले तपाईँलाई 5वटा सिधा प्रश्न सोधेका छन्, त्यसको एक एक जवाब तपाईँले दिनुपर्छ। त्यो पनि फेसबुकमा स्ट्याटस लेखेर त्यसलाई टाल्न पाउनुहुन्न। तपाईँले अन्तर्वार्ता दिएर सिधा सिधा जवाब तपाईँले दिनपर्छ, जनताको जवाब तपाईँले दिनपर्छ। झिकेर राखिएका पुराना टाइल कता गए? निजी भ्रमणमा फ्रान्समा जाँदा फेरि महानगरको 52 लाख रुपियाँ कुन आधारमा तपाईँले खर्च गर्नुभयो? कोटमा लाउन सुनको 54 लाखको लोगो बनाउन के आवश्यकता थियो, के जरुरी थियो? मृतक मान्छेलाई भत्ता कुन आधारमा दिनुभयो? र बिना मूल्याङ्कन महानगरपालिकाका कर्मचारीलाई 17 करोड रुपियाँ भत्ता दिने आदेश तपाईँलाई कसले दियो? कुन आधारमा तपाईँले त्यसो गर्नुभयो? यी सबै प्रश्नको जवाब तपाईँले दिनुपर्छ, फेसबुकमा होइन, सार्वजनिक रूपमा। सहर सुन्दर बनाउनु राम्रो कुरा हो, तर जनताको सम्पत्ति गायब बनाएर होइन। बजेट खर्च गर्नु सजिलो छ, तर जवाब दिनु सक्नुपर्छ। बालेन शाह, तपाईँ चुप लाग्नु पाउनुहुन्न। यसपटक हामीले तपाईँलाई छान्नेवाला छौँ। यसबारेमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परेर लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई अघि बढ्न सहयोग गर्नुहोला। हस्त धन्यवाद, नमस्कार, जय हिन्द।